राष्ट्रवादी आवाज।
राष्ट्रवादी केन्द्र नेपाल भनेको यो एउटा स्वतन्त्र साझा अभियान हो। यो कुनै राजनीतिक दल पनि होइन, यो कुनै एनजिओ आइएनजिओ पनि होइन। आज नेपाली जनताहरूका जो अधिकारहरू छन् ती अधिकार प्राप्त हुन सकेको छैन। ती अधिकार प्राप्त गराउनको निम्ति सञ्चालित अभियान नै राष्ट्रवादी केन्द्र नेपाल हो। यसले मूलत दुईवटा विषयमा हामीले विषयवस्तु केन्द्रित गरेका छौँ। एउटा विषय हो संविधानमै जो उल्लेखित छ शिक्षा स्वास्थ्य निशुल्क, रोजगारको ग्यारेन्टी। यो विषय संविधानमा लेख्ने मात्रै होइन, अब जीवन व्यवहारमा प्रयोगमा ल्याउनुपर्छ भन्ने विषय लिएर हामी अगाडि बढिरहेका छौँ। र अर्को विषय हो नेपालको जो वैदिक सनातन धर्म संस्कृति सभ्यता पहिचान छ, यो दिन प्रतिदिन लोप हुँदै गइरहेको छ। यसको रक्षा, यसको संरक्षण र यसको विकास गर्ने उद्देश्यसहित राष्ट्रवादी केन्द्र नेपाल अगाडि बढिरहेको छ। यही सिलसिलामा हामीले आम नेपाली जनसमुदायलाई के अवगत गराइरहेका छौँ भने नेपालको प्रमुख अन्तर्विरोध आज नेपालका स्रोत र साधनहरू बेवारिसे हुँदै जाने र नेपाली युवा युवतीहरू अर्काको देशमा गुलाम हुन जाने जो व्यवस्था छ यसको अन्त्य हुनुपर्छ। यो व्यवस्थाको अन्त्य भएन भने व्यक्ति को प्रधानमन्त्री भयो, कुन पार्टीले सरकार चलायो, यसको कुनै औचित्यता छैन। यो कुरा अब आम नेपाली जनताले बोल्नुपर्छ, बुझ्नुपर्छ। आफ्नो देशमा जन्मिने, पढ्ने, हुर्किने, तर आफ्ना वृद्ध बुवा आमालाई पाल्नको निम्ति, श्रीमतीको साडी फेर्नको निम्ति, बच्चा बच्चीको फिस तिर्नको निम्ति कति पुस्ता विदेशीको गुलाम हुने हो। अहिले राष्ट्रवादी केन्द्र नेपालले भन्यो अब पुस्तौँ पुस्ता पर्खिने होइन, हाम्रै बेलामा, हाम्रै पालामा, हाम्रै पुस्तामा आम नेपाली जनताको अधिकार सुनिश्चित गराउँदै सिङ्गो देश हाम्रो हो, सबै हामी नेपाली हौँ भन्ने भावनाबाट अगाडि बढाउने सोचसहित सञ्चालित गरिएको अभियान नै राष्ट्रवादी केन्द्र नेपाल हो। आज जो राष्ट्रवादी बहस सञ्चालनमा हुन गइरहेको छ, जो कार्यक्रम प्रस्तुत भइरहेको छ, यसले आम नेपाली जनतालाई हामीले सुनेको तर बुझ्न नसकेको विषय अहिलेको शताब्दीमा, अहिलेको यो समयमा आम जनतालाई शिक्षा चेतना दिने एउटा कार्यक्रम हो। आज हाम्रो जडीबुटीको देश कस्तो अवस्थामा छ, आज खनिजको देश कस्तो अवस्थामा छ, जलस्रोतको देश कस्तो अवस्थामा छ, उर्वर जमिनको देश कस्तो अवस्थामा छ र पर्यटन क्षेत्रको देशको आज स्थिति के भइरहेको छ, यसको बारेमा कुनै पनि सरकार वा कुनै पनि विज्ञहरू आज प्रष्ट बाहिर सार्वजनिक ढङ्गले बोल्न सकिरहेका छैनन्। राष्ट्रवादी बहसले यो सिर्जना गर्नेछ, यो देशका स्रोत र साधन परिचालन गर्दाखेरि दशौं करोड नेपालीहरूले यही देशमा काम पाउनेछन्। यसो भन्दा 10 करोड नेपाली छैनन्, जम्मा 3 करोड, त्यसमा पनि झन्डै 1-1.5 करोड भन्दा काम गर्न उपयुक्त उमेर समूहका छैनन् भन्नेले के देखाउँछ भने अहिले जसरी आम नेपालीहरू Europe, America, Arab, Dubai, Qatar, Malaysia काम गर्न गइरहेका छन्, यदि यो देशका स्रोत र साधन सही ढङ्गले परिचालित हुने भने युरोप, अमेरिकाबाट, अरब, दुबई, कतारबाट, मलेसिया र बङ्गलादेशबाट हाम्रो देश नेपालमा काम गर्न आउने त्यो प्रकारको वातावरण सिर्जना गर्न सक्ने हामीसँग क्षमता छ। त्यो क्षमता आम नेपाली 3 करोड जनता र संसारभरिका मान्छेलाई नेपाल गरिब होइन, गरिब बनाइएको आज सुनको थालमा भिख माग्ने जो चलन छ यसको अब अन्त्य हुनुपर्छ भन्ने चेतना आम नेपाली जनतामा लैजाने बहस नै राष्ट्रवादी बहस बन्नेछ भन्ने मेरो ठम्माइ छ। यस सञ्चार माध्यम मार्फत म आम नेपाली जनसमुदायलाई के अपिल गर्न चाहन्छु भने राष्ट्र रह्यो भने मात्रै कम्युनिस्ट होला, काङ्ग्रेस होला, राप्रपा होला, मधेसी दल होला, बाहुन, छेत्री, जनजाति, मधेसी, दलित यावत हामी रहौँला। राष्ट्रै रहेन भने कोही पनि रहँदैनौँ। आज सिङ्गो राष्ट्र धरापमा परिरहेको छ। त्यसकारण अब हामी कुन पार्टी, कुन जाति, कुन क्षेत्र, कुन लिङ्ग होइन, हामी नेपाली हौँ। हाम्रो देश नेपाल हो, हाम्रो सबैको निशानी राष्ट्रिय झन्डा हो। त्यही झन्डामा गोलबन्द हुँदै आम सबै नेपालीहरूले अब म यो देशको नागरिक हुँ भन्ने चेतना फिरोस् भन्ने अपिल गर्न चाहन्छु।
राष्ट्रवादी आवाज।